क्रान्तिको मुद्दा, सामाजिक क्रान्तिको मुद्दा काङ्ग्रेस र एमालेबाट हुँदैन मित्रहरू। हामीले यो कुरा स्पष्ट बुझ्नु पर्दछ। पुराना संसदवादी पार्टीहरूबाट यो मुद्दाहरू सम्भव छैन। बेरोजगारबाट नेपाल अहिले थिचिएको छ, जर्जर छ। रोजगारको लागि आज युवाहरू गोवा लगायत संसारमा भौतारिरहेका छन्। आज यति नेपालीहरू गरिब र अभावबाट बाँचिरहेका छन्। योबाट हाम्रो देशलाई, हाम्रो नेपाली जनतालाई, हाम्रो राष्ट्रलाई मुक्ति गर्न बाँकी छ। 32 वर्ष अगाडि यो गोवाको भूमिबाट मैले नेपालको सङ्घीय गणतन्त्र नेपाल प्राप्त गर्ने, राजतन्त्रको अन्त्य गर्ने एउटा लडाइँको हामीले सुरुवात गरेका थियौँ।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबिन सागरको मुटु दुनोपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ।
एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी लुम्बिनी प्रदेशका सचिवालय सदस्य कमरेड धिरज शेर्पालीज्यूलाई नवगठित सरी पुनर्गठित गोवा सम्पर्क राज्य समितिको टिमलाई शुभकामना मन्तव्य सहित आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अखिल भारत नेपाली एकता मञ्च गोवा राज्य समिति पुनर्गठन तथा सांस्कृतिक कार्यक्रमका अध्यक्षज्यू, उद्घोषक महोदय, यस कार्यक्रमका प्रमुख अतिथि ईश्वरी भण्डारीज्यू लगायत उपस्थित हुनुभएका जनवादी कलाकार अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, स्वयंसेवक साथीहरू, सर्वप्रथम म तपाईहरूलाई अभिवादनसहित नमस्कार गर्न चाहन्छु। सायद आजबाट 32 वर्ष अगाडि यो गोवाको भूमिबाट मैले नेपालको सङ्घीय गणतन्त्र नेपाल प्राप्त गर्ने, राजतन्त्रको अन्त्य गर्ने एउटा लडाइँको हामीले सुरुवात गरेका थियौँ। त्यो एउटा क्षण भनेको एउटा ऐतिहासिक क्षण थियो। युगौँ युगसम्म रहेको सामन्तवादलाई अन्त्य गर्ने, राजशाही व्यवस्थालाई अन्त्य गर्ने र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने जुन आजबाट 32 वर्षको पहिला यो भूमिबाट हामीले सुरुवात गरेका थियौँ। जतिखेर म जम्मा 18 वर्षको मैले आफूलाई बुझ्दछु। तर हामीले यो गोवाको भूमिमा यो ठाउँबाट, भारतबाट हामीले जुन ढङ्गले आन्दोलनको सुरुवात गरेका थियौँ, त्यो आन्दोलनका धेरै कार्यभारहरू हामीले पुरा गरेका छौँ। हामीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र जस्ता कैयौँ कुराहरू हामीले प्राप्त गरेका छौँ। तर विडम्बना, हामी प्रत्यक्ष लोकतन्त्र अथवा राष्ट्रपतीय प्रणाली अथवा समानुपातिक निर्वाचन प्रणाली जस्ता कैयौँ अग्रगामी मुद्दाहरू अझै बाँकी छन्। अझै वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गे कैयौँ मुद्दाहरू बाँकी छन्। हाम्रा राष्ट्रियताका मुद्दाहरू अझै बाँकी छन्। र मैले अलिकति यहाँ जोड दिन खोजेको कुरा के हो भन्दा, एउटा क्रान्ति, राजनीतिक क्रान्ति हामीले गऱ्यौँ, तर दुईटा क्रान्ति अझै बाँकी छन्। चाइनामा, भारतमा एकै झट्कामा क्रान्तिहरू भएका थिए। त्यहाँ सामन्तवादको झट्का, सामन्तवादको अन्त्य एउटै झट्कामा भएको थियो। एउटै क्रान्तिबाट त्यो क्रान्ति पूर्ण भएको थियो। भनेपछि नेपालमा हामीले राजनीतिक क्रान्ति सम्पन्न गर्न सफल भएका छौँ, तर सिँगै दुईटा क्रान्ति बाँकी छन् अझै। सायद यसो हेर्दाखेरि हामीलाई लाग्छ हामीले पहिलो कुरा अब आर्थिक क्रान्ति गर्न बाँकी छ। आज चाइना सुपर पावरमा गइसक्यो, धनी राष्ट्र भइसक्यो संसारको। आज भारत चाहिँ संसारको पाँचौँ अर्थतन्त्र भएको सुपर पावरमा जाँदैछ। भारत ठुलो विकसित राष्ट्र हुँदैछ। यो दुईटा समुद्रको बिचमा हाम्रो टापु जस्तो नेपाल छ अहिले, जहाँ गरिबी र अभाव, बेरोजगारबाट नेपाल अहिले थिचिएको छ, जर्जर छ। रोजगारको लागि आज युवाहरू गोवा लगायत संसारमा भौतारिरहेका छन्। आज यति नेपालीहरू गरिब र अभावबाट बाँचिरहेका छन्। योबाट हाम्रो देशलाई, हाम्रो नेपाली जनतालाई, हाम्रो राष्ट्रलाई मुक्ति गर्न बाँकी छ। त्यो भनेको आर्थिक क्रान्ति हो, त्यो भनेको समृद्धिको कुरा हो। आज भारत संसारको धनी बन्छ, आज चाइना संसारको धनी बन्छ, अमेरिका पछि नेपाल एउटा सानो मुलुक, एउटा सम्पन्न मुलुक, प्रचुर साधन र स्रोत भएको देश कसरी गरिब हुन सक्छ? सायद हामी त्यो समृद्धिको चुचुरोमा, त्यही चाइना र भारतको स्तरमा हामीले छोटोभन्दा छोटो 10 वर्ष वर्षमा, 20 वर्षमा यो देशलाई, हाम्रो नेपाललाई त्यहाँ पुर्याउने हामीले सङ्कल्प गर्नुपर्दछ। सायद हामी यो कुरामा गम्भीर छलफल र बहस गर्नुपर्छ। यो मुद्दा आर्थिक क्रान्तिको मुद्दा, सामाजिक क्रान्तिको मुद्दा काङ्ग्रेस र एमालेबाट हुँदैन मित्रहरू। हामीले यो कुरा स्पष्ट बुझ्नु पर्दछ। पुराना संसदवादी पार्टीहरूबाट यो मुद्दाहरू सम्भव छैन। हामीले क्रान्ति गर्न बाँकी छ अझै। त्यो क्रान्ति भनेको आर्थिक क्रान्ति हो, त्यो क्रान्ति भनेको जटिल क्रान्ति हो। हाम्रो देशलाई गरिबीता र बेरोजगारबाट मुक्त गर्ने, हजारौँ युवाहरूलाई हाम्रो आफ्नै देशमा रोजगार सृष्टि गर्ने कैयौँ मुद्दाहरू अझै बाँकी छन्। मैले छोटो कुरा यहीँ राख्न खोजेँ, मैले धेरै कुरा गरेन। अब मलाई लाग्दछ अब हामी एउटा यस्तो क्रान्तिको आँधीबेरी आउँछ, तपाईँले हेर्नुहोला, हामी सबै तयार हुनुपर्दछ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।